परमेश्वर पिता आत्मामा हुनुहुन्छ भनी चिनाउनु हुने, मार्गदर्शन गराउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। देश विदेशमा रहेर परमेश्वरको कार्य गर्दै हिँड्नुहुने त वचनको प्रचार गर्दै हिँड्नुहुने, राज्यको घोषणा गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नमन व्यक्त गर्न चाहन्छु। सच्चाई केन्द्र शाखा गल्फ दोहा कतारमा अगुवाता खट्नुहुने लिडर सर म्याडमज्यूहरूप्रति नै नमन व्यक्त गर्दै क्यामेराम्यानमा हुनुहुने सर हजुर र वाद्यवादनमा हुने सर हजुरहरूलाई पनि सम्मान व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। उपप्रमुखमा सुस्मिता म्याम, सहअगुवामा समीक्षा म्याम हुनुहुन्छ। दुवै घर परिवारप्रति नै नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखौँ सधैँभरि। केही लिन्छु भनेर त आएका छौँ, लिने योग्यको हामी छौँ कि छैनौँ, होइन? त्यो योग्यको छौँ कि छैनौँ एकचोटि आफूले आफूलाई निहाल्नुहोस्, मनलाई टाठो बनाउनुहोस्, चनाखो बनाउनुहोस्। न त परमेश्वरलाई केही दिनुपर्छ, न त हामीले उहाँलाई केही चढाउनु पर्छ। पर्छ त केवल विश्वास दिन, चढाउनु पर्छ त केवल धन्यवादको बलि, होइन? त्यसकारण मनलाई उत्साह बनाउनुहोस्, खुसी मन गर्नुहोस्। जति खुसी हुनुहुन्छ त्यति परमेश्वरबाट आउँछ, होइन? जति खुसी हुनुहुन्छ त्यति परमेश्वरबाट आउँछ। किनभने एक परमेश्वर हुनुहुन्छ दिनेवाला। जब परमेश्वरबाट पाउँदैनौँ त संसारबाट केही पनि पाउँदैन। पाउँछ त केवल एक ईश्वरमा छ। भरोसा ईश्वरमा गर्नुहोस्। गुमेका तपाईँको चेतनदेखि लिएर, गुमेका सम्बन्धदेखि लिएर, गुमेको चाहिँ नि तपाईँको धन दौलत के छ, आवश्यकता खाँचो त जुटाउनेवाला परमेश्वर पिता हुनुहुन्छ। त्यसकारण उत्साहित रहनुहोस्, उत्साहित रहनुहोस्। परमेश्वरको भजनमा पनि शब्द शब्द उहाँले सिर्जिनु भएका ती आत्मिकताको शिक्षा छ, वचनभित्र त्यस्तै शिक्षा छ, गवाईभित्र ती स्वर्ग स्थानका 1000 एमजीको डोजको दबाई छ। भनेपछि एक एक पोइन्ट हामीले लिने कि नलिने त? आज आएको किन त हामी त्यही दबाई खान, शिक्षा लिन, होइन? त्यही भएर परमेश्वर पितामा उत्साहित रहनुहोस्। तपाईँ निरुत्साहित हुनुहुन्छ, तपाईँ दुखी हुनुहुन्छ। हामी सबै आमा र बाबा बनिसकेका छौँ संसारमा। तपाईँको छोराछोरी झोक्राएको, निदाएको अथवा निरुत्साहित भएको, कोही द्वारा पिटिएर आएको, झगडा गरेर आएको, हामी आमा बाउ खुसी हुन्छौँ? हुन्छौँ? हुँदैन। हो, आज तपाईँ हामी दुखी हुनु भनेको परमेश्वर पिता नि दुखी हुनुहुन्छ के? तपाईँ हामी खुसी भनेको उहाँ पनि खुसी हुनुहुन्छ के? मेरो सन्तान खेलेछ, हाँसेछ, गरेछ। त्यही भएर उत्साहित हुनुपर्छ, खुसी हुनुपर्छ सधैँभरि। संसारिकको होला एकछिन फुरुङ्ग हुने, एकछिन पछाडि फेरि मन्द हुने, तर परमेश्वरको सन्तान त दुःखमा पनि हाँस्नु सकेकै महानता हो। दुःखमा पनि हाँस्न जानेकै सन्तान चाहिँ असल सन्तान हो। खुसी पर्दा हाँस्ने, दुःख पर्दा रुने, त्यो त संसारिक भएको नि हजुर, होइन? समस्या छ शरीरमा, दुःख छ, कष्ट छ, आउँछ, समस्या आउँछ। किनभने हामी जिउँदो छौँ, जिउँदो हो भन्ने एउटा प्रमाण पनि हो समस्या। त्यसकारण समस्यालाई तपाईँले समस्याको नजरले हेर्नुहुन्छ, कहिले पनि घट्दैन, त्यो बढिरहन्छ। तर समस्यालाई पनि तपाईँको नजरले समाधान हेर्नुहुन्छ, समस्यालाई पनि तपाईँले समाधान देख्नुहुन्छ, तर त्यो समस्या तपाईँको जीवनबाट हमेसाको लागि घट्दै जान्छ। त्यही भएर कसरी हेर्ने, यसमा हामी मन लगाउनुपर्छ। किनकि परमेश्वरले भन्नुभएको छ, जबसम्म पृथ्वी रहन्छ तबसम्म छर्नीलाई बिउ र फसल कटन गर्ने समय अनि जाडो र गर्मी अनि दिन र रातको अन्त हुँदैन भनेर परमेश्वरले वचन बोल्नु भएको छ। त्यसकारण तपाईँ हाम्रो शरीर छौन्जेल, तपाईँ हाम्रो शरीर रहन्जेल समस्या आइरहन्छ, समस्या परिरहन्छ। तर त्यो समस्याबाट चाहिँ कसरी निस्किने भन्ने चाहिँ हामी परमेश्वरमा लाग्नुपर्छ।
परमेश्वर पितामा असम्भव के रहेछ र हजुर? सबै देखियो नि। कुहिएका फोक्सो सुधार भएको हाम्रो आँखाले देखेन, मरेको लाजरस उठेको हामीले देखेन, जिउँदो व्यक्ति शद्रक मेशक अबेदनगो भट्टीमा पसेको जिउँदै निस्केको देखेन, सिंहको खोरमा पसेको निस्केको देखेन। हो, समस्या आउँछ यस्तै गरी। हिजोको अगमवक्तालाई त आयो, हामी को हो र नआउने? आउँछ, तर समस्यालाई समस्याको नजरले हेर्नु भएन कि समस्या आयो कि मेरो बढावा हुँदैछ, प्रमोसन हुँदैछ, यसबाट म शिक्षा लिनेछु, यसलाई मैले टेक्ने खुड्किलो बनाउँछु। पिता धन्यवाद, तपाईँ त माथि हुनुहुन्छ, मलाई हात समातेर उठाउनेवाला। जहाँ शैतानले खुट्टा तानेर नि हामी डराउँछौँ। हो, यसरी वचनलाई पक्रियो भने परमेश्वरले भन्नुभएको छ त तेरो आमाले दुध खाँदै गरेको बच्चालाई छोडेर जाला, तर म कहिले छोड्दिनँ मेरो बच्चा। परमेश्वरले भन्नुभएको छ ज्ञानी हुनुहोस्, असल हुनुहोस् र सभ्य हुनुहोस् र निर्दोष बन्नुहोस्। सबैभन्दा पहिले निर्दोष हुनुहोस्, एउटा बालकको मन जस्तो गराउनुहोस्। तपाईँको मन बालकको भयो भने बालकको मन कति निर्दोष हुन्छ, देख्नु भएको छ नि। भर्खरै झगडा गरेर लुसालुस गरेर आउँछ, अब त म त्योसँग मरे बोल्दिनँ पनि भन्छ फेरि। अनि बाबुआमा पनि त्यस्तै पिट्छ है, नबोल, झगडा नगर, नजा, त्योसँग जाँदै नजा। तर त्यो बच्चा त हो, एकछिनपछि फेरि त्यहीसँग खेलिरहेको हुन्छ। किन? त्यो मन निर्दोष छ। हामी भलै यो संसारमा जन्मेर यो उमेरको भइयो, कोही 30, कोही 35, 50, 55 भइयो, तर हाम्रो मनलाई बालक बनाउन सक्यो भने सधैँभरि आएको निन्दा, बाधा, अवरोधले चाहिँ हामीलाई ढलाउन सक्दैन। किनकि परमेश्वर पिताले भन्नुभएको छ, जो निर्दोष छ उसलाई म निगाह राख्नेछु, जो पवित्रता छ उसलाई म सधैँभरि डराउनेछु। तेरा नामहरू मेरो हत्केलामा खोपिएको छ, तँलाई बिर्सिनेवाला होइन, तँलाई बिर्सिन्न, नडरा, किनभने म तँसँग छु। निरुत्साहित नहो, किनभने म तेरो परमेश्वर हो। यस्तो महान पिता पाएको छौँ। अनि सुतेर भन्नुहुन्छ, झोक्राएर भन्नुहुन्छ, उत्साहित हुनुहोस्, उत्साहित हुनुहोस्। किन परमेश्वर पिताले हामीलाई यस्तो वचनहरू दिनुभएको छ नि, म तँलाई शिक्षा दिनेछु, तँ हिँड्ने बाटोमा मैले डोराउने छु र तँमाथि नजर राख्दै म तँलाई सल्लाह दिनेछु भन्नुभएको छ। हिजो को थियो हामीलाई यो सल्लाह दिने, को थियो यो शिक्षा दिने? म तँ हिँड्ने बाटोमा मैले डोराउने छु, म तँलाई शिक्षा दिनेछु, तँमाथि नजर राख्दै तँलाई सल्लाह दिनेछु। को थियो हिजो यो सल्लाह दिने, को थियो यो शिक्षा दिने? संसारिकमा हाम्रो इष्ट मित्र नाता गोता पनि केही अपेक्षा गर्थे, हजुर मेरो छोरा ठुलो होला, कमाउला, बाबुआमालाई पाल्ला, त्यो स्वार्थी थियो, स्वार्थ थियो। त्यही भएर परमेश्वर पिताले चाहनुहुन्छ मेरो बच्चा चाहिँ ट्यालेन्ट होस्, मेरो बच्चा चाहिँ अगाडि बढोस्, मेरो छोराछोरीले दुःख नपाओस् भनेर परमेश्वर पिताले आत्मिकताको राज्यतिर ढल्काएर वचनमा पल्टाउने इच्छा गर्नुहुन्छ। अनि यस्तो प्यासीहरूलाई त परमेश्वर पिताले देख्नु भएको छ, जान्नु भएको छ, बुझ्नु भएको छ। यो मन गर्नेहरूको लागि परमेश्वर पिताले अथाह प्रेम गर्नुभएको छ, अथाह आशिष दिन्छु भन्नुभएको छ। तपाईँको मन र विश्वास कहिले नगिरोस्, परमेश्वर पिताले सधैँभरि डराउनु भएको होस्, यो देख्न चाहन्छु। सच्चाई केन्द्र शाखा गल्फ दोहा कतारभित्र रहेर आत्मिकता बढेको देख्न चाहन्छु। भोलिको दिनमा परमेश्वर पिताले तीव्र रूपमा सबैलाई उठाउन सक्ने भएको हेर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद। म येशूको महान नाउँमा जति बोले पनि सकिँदैन, किनभने परमेश्वरको वचन हो, परमेश्वरको महिमा हो। त आज अन्य भाषाको समय पनि हो। अन्य भाषा भनेको आत्माको वृद्धि भाषा होइन। न त मैले बोलेको तपाईँले बुझ्नुहुन्छ, न तपाईँले बोलेको मैले बुझ्छु। नेवारले बोलेको तामाङले बुझ्दैन, तामाङले बोलेको गुरुङले बुझ्दैन, गुरुङले बोलेको मगरले बुझ्दैन। हामी विभिन्न जातीयतामा छौँ।
होइन, जातीयता हेरेर महिमा गर्ने त होइन, तर यो एउटा शिक्षा हो, तर यो परमेश्वरको भाषा हो, उहाँले बाहेक कसैले बुझ्नु हुँदैन। तपाईँको छेउमा बस्नेले कसरी मुख चलाएको छ त्यसलाई वास्ता नगर्नुहोस्। तपाईँको छेउमा बस्नेले कसरी बोलेको छ त्यो शब्दलाई क्याच नगर्नुहोस्। तपाईँ परमेश्वर पितामा तल्लीन हुनुहोस्। तपाईँको हृदयमा परमेश्वरले कुन शब्द हाल्नुहुन्छ त्यसबाट सुरु गर्नुहोस् र कन्टिन्यू कन्टिन्यू परमेश्वरसँग बोल्नुहोस्। तपाईँको त्यो शब्दद्वारा, तपाईँले बोलेका हरेक शब्दद्वारा तपाईँको आत्मा पनि वृद्धि परमेश्वरले गर्नुहुन्छ र ती भएका थलिएका गलेका जति जे समस्या छ, शैतानद्वारा बन्द भएको ढोकाहरू छ, परमेश्वर पिताले यो अन्य भाषाको शब्दद्वारा सधैँको लागि खोलिदिनु हुनेछ। यो मन गर्नुहोला। धन्यवाद येशूको महान नाममा भन्दै क्यामेरा ढोका सबैजना सबै बन्द गरिदिनु होला। थोरै क्यामेरा थोरै भोइस पनि